यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गृह जिल्ला रामकुमारी झाँक्रीको दादागिरी, रामकुमारी झाँक्रीको घोषणा। गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेको विरासत तोड्छु, गुल्मी क्षेत्र नम्बरबाट नेकपा एमालेको पत्ता साफ गरेर देखाउँछु, रामकुमारी झाँक्रीको दावी। भूमिको सही व्यवस्थापन गर्न सके गरिबी निवारण हुन्छ, मन्त्री श्रेष्ठ। नेकपा एकीकृत समाजवादीले भदौ 9 गते पार्टी पुनर्गठन दिवस मनाउने। पूर्व मेयर र उपमेयर सहित पाल्पामा एमालेका 17 जना एकीकृत समाजवादीमा प्रवेश। पाल्पामा नेकपा एमालेको विरासत जोगाउन धौधौ। प्रतिनिधि सभा निर्वाचन मकवानपुरमा नेकपा एमालेमा टिकटको हानथाप, नयाँ अनुहार मिलाउने तयारी। एमाले अध्यक्ष ओलीलाई टिकट बाँडफाँडमा निकै ठूलो सकस हुने संकेत। एकीकृत समाजवादी पार्टीभित्र पनि खैलाबैला। योगेश भट्टराईको टिप्पणी, प्रचण्ड र माधवकुमार नेपाल देउबाको कमलेरीमा बस्न गए। रामेछापको प्रदेश खका मतदाता मध्ये 80%ले मलाई बाई नेम बाई फेस चिनिन्छन् भरत चौरगाई। प्रदीप गिरी कम्युनिस्टलाई मार्क्स पाठ पढाउने टिचर। राष्ट्रपति विद्यादेवी भण्डारीबाट दुई विधेयक प्रमाणीकरण, कुन कुन विधेयक प्रमाणित भए यसबारे जानकारी। श्रम मन्त्री कुँवरले हरेक आइतबार श्रमिकको गुनासो सुन्ने। गिरीको निधनमा काङ्ग्रेसद्वारा शोक प्रस्ताव पारित। 3 दिन झण्डा झुकाउने। र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको एउटै अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा खटपट सुरु। उम्मेदवारी दिने दल र उम्मेद्वारको मात्रै मतपत्रमा निर्वाचन चिन्हमा राखिने निर्वाचन आयोगको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कमलरी बस्न गएको बताएका छन्। प्रेस चौतारी रामेछापले आज आइतबार मन्थलीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रपतिले संसदमा नै फिर्ता पठाउँदा समेत गठबन्धन सरकारले नागरिकता विधेयक जस्ताको त्यस्तै स्वीकृति गरेर राष्ट्रघाती काम गरेको सचिव भट्टराईको आरोप छ। आगामी निर्वाचनपछि नेकपा एमाले बहुमतको सरकार गठन गर्ने दावी गर्दै उनले सो विधेयक संशोधन गरेर अगाडि बढ्ने प्रस्ताएका छन्। त्यस्तै वैवाहिक अङ्गीकृत नागरिकलाई बिना शर्त नागरिकता दिने प्रावधान विश्वका कुनै पनि मुलुकमा नभएको भन्दै सचिव भट्टराईले नागरिकता लिन केही शर्त र अवधि पूरा गर्नुपर्ने बताएका छन्। अहिले गठबन्धनको सरकारले मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेलेको भट्टराईको आरोप छ। साथै भट्टराईले तत्कालीन अवस्थामा वाम एकताको सम्भावना नरहेको पनि बताएका छन्। रामेछापले आयोजना गरेको पत्रकार भेटघाटलाई कार्यक्रममा बोल्दै नेता भट्टराईले यस्तो बताएका हुन्। वर्तमान गठबन्धनको सरकारले देशलाई अस्थिरतातर्फ धकेल्ने काम गरेको नेता भट्टराईको आरोप छ। सामान्यतया विचार मिल्ने दलका बीच गठबन्धन हुने भए पनि अहिलेको गठबन्धन मूल्य, मान्यता र विचार नमिल्ने बीचको भएको उनको आरोप रहेको छ। अहिलेको गठबन्धन एक्लै चुनाव लड्न नसक्ने भएपछि सत्ता स्वार्थको लागि मात्र भएको उनले टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै नेता भट्टराईले राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाउने र सच्याउने अवसर गठबन्धन सरकारले गुमाएको पनि बताएका छन्। उहाँले फिर्ता आएको विधेयक छलफल नै नगरी पुनः राष्ट्रपतिलाई पठाएर गठबन्धन सरकारले राष्ट्रघाती काम गरेको बताएका छन्। भट्टराईले विधेयक पुनः संसदले राष्ट्रपतिलाई पठाइसकेकोले अब राष्ट्रपतिलाई विधेयक फिर्ता पठाउने संवैधानिक अधिकार नभएको समेत बताएका छन्। मङ्सिरमा हुने निर्वाचनमा नेकपा एमालेको बहुमतको सरकार बन्ने र नागरिकता विधेयक संशोधन गर्ने उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता तथा समाजवादी चिन्तक प्रदीप गिरीको निधनले धेरैलाई दुखी बनाएको छ। गिरीको उपचारका क्रममा ललितपुरको मेडिसिटी अस्पतालमा हिजो शनिबार बेलुकी निधन भएको हो। उनको निधन भएसँगै यतिबेला उनलाई श्रद्धाञ्जली दिनेहरूको भिड लागिरहेको छ। उनको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत देशका विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि विभिन्न तह र तबकामा रहेका नागरिकहरूले दुःख व्यक्त गरेका छन्। उनको निधन शनिबार बेलुका 9:30 जाँदा भएको थियो। गिरीको जन्म सिरा जिल्लाको बस्तीपुर गाउँ हाल लहान नगरपालिका 14मा विक्रमसम्म 2 साल लक्ष्मी पूजाका दिन भएको थियो। उनी पिता मित्रलाल गिरीका छोरा तथा पूर्व प्रधानमन्त्री तुलसी गिरी र पूर्व मन्त्री रुद्रप्रसाद गिरीका भतिजा समेत हुन्। सानैदेखि तीक्ष्ण बुद्धि र मेधावी छात्रको रूपमा परिचित गिरीको परिचय राजनीतिसँगै अध्येता र विचारको रूपमा पनि रहेको छ। कुनै पनि सार्वजनिक पदमा लालसा नदेखाएका गिरी सन्त नेताका रूपमा पनि चिनिएका छन्। उनले लिएको सार्वजनिक पद भने सांसद मात्रै हो। उनले पहिलोपटक 2051 सालमा सिराहाबाट निर्वाचित भएर सांसदको सुरुवात गरेका थिए। त्यसपछि 2056 सालको निर्वाचनमा पराजित भएका गिरी 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिकमा बसेका थिए। तर 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भने प्रत्यक्ष निर्वाचन जितेका थिए। यसरी पटक पटक सांसद बने पनि गिरीले कहिले मन्त्री बन्ने इच्छा देखाएनन्। अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने उनले लेखेका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत विषयमा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित भएका छन्। भारतका समाजवादी चिन्तक डा राम मनोहर लोहनिया र जयप्रकाश नारायणको समाजवादी विचार र चिन्तनबाट उनी प्रभावित भएको उनी नजिकका नेताहरूले बताएका छन्। उनको आज निधनप्रति सम्पूर्ण राजनीतिक दलहरू अत्यन्तै भावुक बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी पाल्पामा पूर्व मेयर र उपमेयर सहित नेकपा एमालेका 17 जना नेता एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। तानसेन नगरपालिकाका पूर्व मेयर असुर कुमार शाही र पूर्व उपमेयर लक्ष्मीदेवी पाठक लगायतले आज आइतबार संयुक्त विज्ञप्ति निकाल्दै एमालेमा व्यक्तिवाद, तानावाद र कृपावादलाई प्रश्रय दिने काम भएकाले पार्टी छाडेको उनले उल्लेख गरेका छन्। नेकपा एमाले छाड्नेहरूमा नेताहरू भीमबहादुर कुमाल, रामप्रसाद घिमिरे, शिव थापा, विनिता लुइटेल, सुजेन्द्र कार्की, बुद्धे सार्की, कृष्णबहादुर केसी, लक्ष्मण कार्की, मधु कार्की, विनोद लुइटेल, कृष्णकुमारी केसी, माधवप्रसाद पाठक, केशव प्रसाद घिमिरे, कृष्णप्रसाद पाठक र उमेश घिमिरे रहेका छन्। नागरिकले विश्वास गरेकै कारण 2/3 जनमत प्राप्त उपलब्धिलाई जोगाउन नसक्नु, दुई दुई पटक संसद विघटन गर्नु र सम्मानित सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी संसद पुनर्स्थापना गर्दा पनि पार्टीभित्र समीक्षा गर्न तयार नभएको विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफू अन्तिम पटक चुनाव लड्ने बताएका छन्। आज आइतबार रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै खनालले आगामी प्रतिनिधि सभा निर्वाचन आफ्ना लागि अन्तिम हुने बताएका हुन्। उनले इलामको क्षेत्र नम्बर 1 मा गठबन्धनबाट चुनाव लड्ने र जित्ने विश्वास व्यक्त गरेका छन्। पाँच दलीय गठबन्धनबाटै निर्वाचनमा जाने तयारी भएको खनालको भनाइ छ। गठबन्धन दृढतापूर्वक अगाडि बढ्छ, उनले भने एकतामै बल हुन्छ, एक्लो ढेडुको असफलता अनिवार्य छ। उनले गठबन्धन चुनावसम्म हुन्छ कि पछिसम्म जान्छ भन्ने कुरामा भन्न नसकिने बताएका छन्। राष्ट्रपति हुने सहमतिमा चुनाव नलड्ने चर्चा छ नि भन्ने पत्रकारको प्रश्नमा खनालले जनतासँगको माया पिरती टुटेको छैन, 48 सालदेखि चुनाव लड्दै आएको छु, अब एकपटक लड्छु। उनले आफ्नो जित सुनिश्चित रहेको पनि दावी गरेका छन्। नेता खनालले एमालेमा दक्षिणपन्थी अवसरवाद प्रकट भएकाले विखण्डन सिर्जना भएको आरोप लगाउँदै तत्काल तालमेल वा एकताको सम्भावना सकिएको बताएका छन्। अहिले नेकपा माओवादी केन्द्रसँग निकटता रहेको उल्लेख गर्दै उनले वैचारिक, राजनीतिक, सैद्धान्तिक र साङ्गठनिक कार्यदिशा नमिली तत्काल वाम एकता भने नरहने प्रश्न गरेका छन्। हामीले त्यो निकटतालाई अझै निकट बनाउन कोसिस गरिरहेका छौँ, अहिले त्यो सम्भव छैन, उनको भनाइ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदीप गिरीको अभाव नेपाली समाजलाई धेरै समयसम्म खड्किरहने बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पुगेर दिवंगत नेता प्रदीप गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्डले सो कुरा बताएका हुन्। गिरीको व्यक्तित्वले निस्वार्थ रूपमा समाजसेवामा समर्पित हुन प्रेरणा दिइरहने प्रचण्डको भनाइ छ। यसबारेमा प्रचण्डले भने, राजनीतिलाई फोहोरी खेल होइन, समाजसेवाको, जनताको सेवा र राष्ट्रको सेवाको माध्यम हो भन्ने प्रेरणा प्रदीप गिरीबाट लिनुपर्छ। गिरीको योगदानबाट प्रेरणा लिने र समाजवादका लागि गरेको चिन्तनबाट शिक्षा लिएर अगाडि बढ्नुपर्नेमा प्रचण्डले जोड दिएका छन्। अहिले उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किरहन्छ नेपाली समाजलाई। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल आउन साथ निमोनिया देखिएपछि गत साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना भएका नेता गिरीको अस्पतालमै शनिबार राति 9:30 बजे मृत्यु भएको हो। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 को चुनाव नजिकै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 धेरैका लागि चासोको विषय बनेको छ। उक्त क्षेत्रबाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दुई पटक चुनाव जितिसकेका छन्। यसपटक उनी ह्याट्रिकको तयारीमा रहेका छन्। 4:40 नपुग्दै सभासद बनेर राजनीतिमा छलाङ मारेका थापाले दुई पटक काङ्ग्रेसबाट टिकट पाएर काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव पनि जिते। उनी यसपटक लोकप्रिय मतका साथ काङ्ग्रेस महामन्त्री बने। कतिपयले उनलाई भावी प्रधानमन्त्रीका रूपमा देख्न थालेका छन्। काठमाडौँ 4मा गगन थापाले 2074 को चुनाव जित्दा निकै चुनौतीको सामना गर्नु परेको थियो। नेकपा एमालेका डा राजन भट्टराईलाई 3318 मतले पराजित गरेका थिए। यसपटक उक्त क्षेत्रमा गगन थापालाई चुनौती दिने नेकपा एमाले मात्र नभई स्वतन्त्र उम्मेद्वारहरूको पनि नाम आइरहेको छ। उक्त क्षेत्रबाट राजन भट्टराईदेखि राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीको नाम पनि चर्चामा छ। मुकुन्द ल्यान्ड बनाउने अभियानका साथ चर्चामा रहेका मुकुन्द घिमिरेले पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। चुनावमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपा र जनमोर्चाको तालमेल हुँदा काठमाडौँ 4मा यीमध्ये 3 दलको मात्र पकड बलियो देखिन्छ। यसमा पनि गठबन्धन मध्येबाट काङ्ग्रेस र नेकपा एसको मत राम्रो देखिएको छ। 2079 को स्थानीय चुनावलाई दृष्टिगत गर्दा काठमाडौँ क्षेत्र नम्बर 4मा पर्ने काठमाडौँ महानगरपालिकाको 1मा एमाले, 8, 7 र 30मा काङ्ग्रेसले वडा अध्यक्ष जितेका थिए। गठबन्धनको दलको समेत मतलाई आधार मान्दा महानगरपालिकाका 1, 8, 7 र 30मा नेकपा एमाले र राप्रपाको मत जोड्दा पनि बढी देखिन्छ। काठमाडौँ 4मा पर्ने बुढानीलकण्ठ नगरपालिका 1, 2, 8, 9, 10, 11, 12, 13 वडामा सबै वडा अध्यक्ष एमाले जितेको थियो। त्यहाँ एमाले र राप्रपाको मत जोड्दा काङ्ग्रेससहितको गठबन्धनको मतभन्दा बढी देखिन्छ।